टु गाइज मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो फुकानसानमा घुम्न आएको छु। अनि फुकानसानमा घुम्न आइसकेपछि यो घुम्न जानुभन्दा अगाडि चाहिँ यसको बारेमा थोरै परिचय दिइसकेर चाहिँ घुम्न गयो भने चाहिँ अब हामीलाई पनि अलिकति यसको कस्तो रोड म्याप अब गाइड चाहिँ कस्तो हुन्छ भन्ने कुरा उल्लेख पहिला नै हुन्छ र अनि फेरि तपाईँहरू हेरेर दर्शकलाई पनि यो यसको बारेमा पहिले नै अवगत गराइदियो भने चाहिँ यो यो चिज रहेछ भन्ने कुरा चाहिँ पहिला नै एउटा रुट म्याप जस्तो भयो भने चाहिँ त्यही अनुसार हिँड्नलाई चाहिँ सजिलो पनि हुन्छ। अझ थप विस्तृत त्यसको बारेमा जानकारी दिनको लागि पनि मलाई पनि अझ सहज हुन्छ। अनि खासमा चाहिँ यो फुकानसानको ऐतिहासिक नाम चाहिँ सामगाक सान रहेछ। अनि यसको चाहिँ पछि चाहिँ यसलाई फुकानसान भनेको रहेछ। सामगाक भनेको चाहिँ तिनकुने पहाड भन्ने बुझिन्छ। अनि तिनकुने पहाड भनेको पनि अब जस्तै यहाँ भनेको छ फेक्वन्दे भने फेक्वन्दे अनि त्यस इन्सुबुङ र मानगेङदे भनेको चाहिँ तिनवटा पहाडहरू के अरे मिलेर चाहिँ बल्ल यो एउटा फुकानसानको बनेको छ। अनि सबसे अग्लो चाहिँ यो फेक्वन्दे, जुन फेक्वन्देमा चाहिँ हामी अहिले जान लागिराखेको छौँ। अनि अर्को भनेको छ यहाँ चाहिँ इन्सुबुङ भन्ने चाहिँ त्यसमा चाहिँ अलिकति ट्रेनरहरू नै अब हामी जस्तो साधारण मान्छे चाहिँ अब अलिकति जान नमिल्ने भनौँ न, त्यसमा चाहिँ अलि त्यही अनुसारको इक्विपमेन्टहरू लिएर गयो भने पनि गए मात्रै त्यसमा अनुमति दिने भन्ने भनेको छ। अनि यो चाहिँ एउटा यो कोरियाको अनि राजधानीको भित्रै भएको चाहिँ एउटा यो राष्ट्रिय निकुञ्ज पनि हो। 1983मै यो दर्ता भएर भइसकेको राष्ट्रिय निकुञ्ज। अनि यसको चाहिँ एउटा Guinness Book of the World रेकर्डमा पनि यसले आफ्नो स्थान बनाएको छ भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दा ती प्रति वर्ग मिटर क्षेत्रमा संसारकै सबैभन्दा पर्यटक अथवा यो पैदल यात्रीहरू चाहिँ यो राष्ट्रिय निकुञ्जमा आएको भन्ने हुन्छ। यो मोटामोटी रूपमा भन्दाखेरि यसमा चाहिँ कम्तीमा पनि एक वर्षमा मात्रै 50 लाख मान्छेले चाहिँ यसमा यो के अरे पहाडमा घुम्न आउँछन् भनेपछि अब त्यो कति ठुलो सङ्ख्या हो। आज चाहिँ अलिकति विकेन्ड नभएको भएर चाहिँ अलिकति सहज हुनसक्छ, अलिकति मान्छेको बाहुल्यता अलिक कम हुनसक्छ आज चाहिँ। अहिले चाहिँ हामी एक घन्टा लगभग एक घन्टाभन्दा बेसीको यात्रामा हिँडिसकियो। अब यो विदेशमा एकै खालको काम गरिराखेको भएको हिसाबले चाहिँ अलिकति समस्या हुँदो रहेछ। तर एकदमै यहाँको वातावरण हेर्दाखेरि अहिलेसम्म नगएको, अब हामी चाहिँ कति भौतिक दुनियाँमा मात्रै बाँचिराखेको छौँ अनि प्राकृतिक चिजलाई चाहिँ भुलिराखेको छौँ नि त। त्यही हिसाबले आज चाहिँ प्रकृति चिजलाई नै, प्रकृतिको नै समीपमा आएको भएको हिसाबले पनि एकदमै यो माइन्ड चाहिँ फ्रेस भएको छ। अनि यात्राहरू पनि एकदम रमाइलो हुँदैछ। अब अझै छ, हामी यहाँबाट जानलाई अब अझै 1-2 किलोमिटर जति छ होला। त्यो पहाड चाहिँ त्यस्तै 835.6 समथिङ त्यति मिटरको उचाइमा भएको पहाड हो। यो नै यो सोलको सबैभन्दा अग्लो, यो एरियाको अग्लो पहाड हो। अनि अब यहाँ कोरियाको अब सबैभन्दा अग्लो पहाडको कुरा गर्ने हो भने त अब छेजुदोमा भएको हल्लासान भयो। अब फेरि हामी चाहिँ अब धेरै पहाडी इलाकामा बस्ने भएको भएर खासै यो पहाडहरू चाहिँ त्यति अग्लो चाहिँ लाग्दैन जति अरू देशकोलाई लाग्न सक्छ।
यो कस्तो फिलिङ्स भन्दाखेरि चाहिँ ठ्याक्कै हामी सानो सानो हुँदाखेरि खोलामा पौडी खेल्न गइन्थ्यो, यस्तै ओह्रालोमा दौडिँदै जाने, उकालो आउँदाखेरि यस्तै यस्तै थियो, त्यस्तै फिलिङ आइरहेछ मलाई, एकदम रमाइलो भइरहेछ। अब हेरौँ, अब यो त नर्मल्ली यस्तै लाग्यो, हामी गाउँमा हुर्केको मान्छे भएर होला, हामी हिँड्दा गोरेटो उकालो ओह्रालो गरिरहेको मान्छेलाई यो चाहिँ त्यति असर चाहिँ गर्दैन। तर जे होस् धेरै समय बसेको भएर हिँड्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ, त्यही पनि त्यति गाह्रो चाहिँ हुँदैन, ठिकै छ समग्र रूपमा भन्दाखेरि।
यस्तो हो, अब सानैदेखि अब हामी अब पहाडमै हुर्केको अनि धेरै अनि उकालो ओह्राली गरियो, सानैदेखि एकदम हिँड्न एकदम मन लाग्ने कि, अनि त्यही भएर त्यही कारणले पनि कोरिया आएर पनि म चाहिँ यस्तो पहाडहरू कहाँ कहाँ छ भने त्यो खोजेर हिँड्ने मान्छे। अनि यो चाहिँ सोलको, यो चाहिँ कोरियाको यो सोल भन्ने उसमा छ, यो अर्को यो बुकानसान फेउन्दे। अनि यो चढ्नमा चाहिँ धेरै म उत्साहित थिएँ पहिलादेखि। अहिले चाहिँ म यो दोस्रो पटक हो यो अहिलेको चाहिँ।
अहिलेको दोस्रो पटक?
अँ, दोस्रो पटक। अझै मलाई अझै चढ्न इच्छा अँ, अझै आउन मन छ अझै एकदम।
अझै अर्कोचोटि नै आउन मन छ? हामी चाहिँ यो पहाडको अब सबमिट हुन लाग्यो। अब यो एकदमै यहाँनिर चाहिँ एकदमै अलिक गाह्रो गाह्रो ठाउँ नै रहेछ। अनि अब यहाँबाट चाहिँ अब हामी चाहिँ अब ऊ त्यो माथि टुप्पामा पुग्ने हो। अनि यहाँबाट यस्तो मनोरम दृश्य देखिँदो रहेछ। अब यहाँनिर अब अहिले क्यामेरा समाएर हिँड्न पनि गाह्रो स्थिति छ। अहिले चाहिँ अब यहाँबाट यस्तो पहाड उकालो नै उकालो यस्तो स्थिति छ। यहाँबाट अब जानुपर्ने भएको हिसाबले अब क्यामेरालाई चाहिँ खल्तीमा राख्नुपर्ने छ। अहिले चाहिँ ठ्याक्कै म चाहिँ यो पहाडमा आइसकेको छु। पहाडको एकदम मेन पिक आज यो चाहिँ सबमिट हो। एउटा नेपालीको छोरो भएर अहिलेसम्म देशको लागि केही गर्न नसके पनि यहाँको एकदम अग्लो पहाडमा आएर एउटा आफ्नो देशको झन्डा चाहिँ फहराउन सकेँ। अनि मेरो देशको लागि गर्न सकेको भनेको सबसे ठुलो काम मैले गर्न सकेको काम भनेको यही नै हो। अहिलेसम्म आफ्नो देशको लागि केही गर्न नसके तापनि यो एउटा कोरियाको पहाडमा आएर मेरो देशको झन्डा फहराउन पाएँ। यो नै एकदम म नेपाली भएकोमा एकदम गर्वान्वित छु। I love Nepal. रातो र चन्द्र सूर्य जङ्गे निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य। हामी एकछिन पिकमा समय बिताइसकेपछि यहाँ चाहिँ यो मेन भनेको तिनवटा पहाड भयो। यो एउटा एकदम हाइएस्ट माउन्टेन चाहिँ यो भयो, अर्को त्यहाँनिर छ, अर्को रकी क्लाइम्बिङ भनेको चाहिँ त्यहाँ अलिकति ट्रेनरहरू मात्रै चढ्ने, हामी जस्तो साधारण मान्छेहरूलाई चाहिँ त्यहाँ चढ्न नदिँदो रहेछ। अनि हामी आउने भनेको पहाड भनेको चाहिँ यो चाहिँ एकदम अग्लो 836 मिटरको रहेछ। हामी त्यहाँ गएर नि बस्यौँ। अनि यहाँको वस्तुस्थितिको बारेमा बताउँदाखेरि चाहिँ एकदमै मनोरम। त्यसै यहाँ वर्षको 50 लाख मान्छे चाहिँ यहाँ घुम्न नआउने रहेछन्। यहाँ चाहिँ यो ठाउँ एकदम रमाइलो ठाउँ भएको हिसाबले पनि मान्छे एकदम विदेशी मात्रै नभएर यहाँ के अरे स्वदेशी मान्छेहरू पनि अत्याधिक नै आउने रहेछ यो ठाउँमा चाहिँ। अनि चट्ट बसेर यहाँ राम्रोसँग एकदम समय बिताउने खालको चाहिँ एकदम यो बस्ने स्पट नै रहेछ। अनि त्यो भएर मान्छेहरू चाहिँ म्याक्सिमम् यहाँ आउने रहेछ। अनि हामीलाई पनि एकदमै रमाइलो लाग्यो। यहाँको लगभग लगभग सोलको दृश्य चाहिँ आधाउधी दृश्य भनेको चाहिँ यो 360 क्यामेराले जस्तै घुमेर हेर्न सकिँदो रहेछ। भनेपछि यो ठाउँ भनेको चाहिँ एकदमै बेस्ट घुम्नको लागि। मैले कोरिया मध्ये तपाईँले कुन ठाउँलाई चाहिँ घुम्नै पर्ने ठाउँको लिस्टमा राख्नुहुन्छ भन्यो भने चाहिँ यो चाहिँ एउटा ठाउँ चाहिँ मैले प्रमुख ठाउँ चाहिँ देखेँ है। अब तपाईँहरूलाई कस्तो लाग्न सक्छ, के लाग्न सक्छ, यदि तपाईँ के अरे यहाँ घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट ठाउँ रहेछ। अहिले चाहिँ हामी यो ट्रेकिङ सकिएर चाहिँ अब एकदम अन्तिम अन्तिमको तर्खरमा छौँ। अब मलाई जाँदा जाँदै चाहिँ एक दुईवटा कुरा मनमा लागेको कुरा चाहिँ भन्नु मन लाग्यो, अनि यो त्यहाँबाट यो भिडियोलाई पनि क्लोज गरौँ। के कुरा भन्दा चाहिँ यो मान्छेको चाहिँ अलिकति पुस्तान्तर हाम्रो चाहिँ अलिकति योभन्दा पहिला हाम्रो पुस्ता चाहिँ बाँदरको थियो भन्ने कुरा चाहिँ मलाई कहीँ न कहीँ त्यो कुरा चाहिँ एकदम रिलेट गरे जस्तो लाग्यो यहाँ आउँदाखेरि। किनकि हामी घरमा बस्दाखेरि मोबाइल कतिपटक हेर्छौँ, तर म यो जङ्गलको यो प्रकृतिको माझमा आउँदाखेरि चाहिँ त्यो चिजको चाहिँ मलाई कति पनि त्यो सम्झनै भएन क्या। अनि त्यो भएर चाहिँ हामी चाहिँ खासमा त एकदम मान्छे त चाहिँ जति हामी भौतिक कुराहरू गर्छौँ, जति कुरा त्यो गरे तापनि हामी चाहिँ एकदमै हाम्रो भित्री जिन भनेको चाहिँ प्रकृतिसँगै जोडिएको छ कि भन्ने कुरा चाहिँ मलाई त्यो एउटा कुरा त्यो लागेको। अनि अर्को कुरा भनेको चाहिँ यहाँबाट मैले गइसकेपछि त्यो कुरा माथि टपमा पुगिसकेपछि एउटा कुरा चाहिँ के कुरा चाहिँ एकदम मनमा लागेको भन्दा चाहिँ मान्छे चाहिँ कति कुरामा चाहिँ एरोगेन्ट छ, जस्तै के अरे अहङ्कारी छ भने छ, तर त्यो पहाडमा गएपछि मान्छे शान्त हुन्छ। किनकि पहाडले एउटा कुरा के बताउँदो रहेछ भन्दा म यत्रो अग्लो भएर त म यति शान्त छु भने त मभन्दा कैयौँ गुणा होचछस्, तैपनि किन त्यो मभन्दा ठुलो दम्ब देखाउँछस् भन्ने खालको चाहिँ हामीलाई उल्टै प्रश्न गर्दो रहेछ। त्यो कुरा चाहिँ मेरो मनमा चाहिँ एकदमै रिलेट भएको र उहाँ गइसकेपछि यो कुरा चाहिँ सोचेको चाहिँ मलाई चाहिँ त्यो दुईवटा कुरा चाहिँ एकदमै यहाँ आइसकेपछि चाहिँ मलाई त्यो फिल भएको कुरा चाहिँ मैले अब यो अन्तिममा जोडेँ। अनि अब यहाँको अब लास्टको कन्क्लुजनको कुरा गर्दाखेरि त यो अत्याधिक नै ठुलो ठाउँ हो। यो एउटा ट्रेकिङ अब यो मात्रै नभएर यहाँबाट त्यो ट्रेकिङ रुटहरू चाहिँ यो एरियामा यो डाँडै पछि त्यो ट्रेकिङको रुटहरू बनाएको रहेछ। अब फेरि भविष्यमा पछि अब यहीँ नआए पनि अरू ठाउँमा चाहिँ आएर फेरि त्यसको यसरी नै त्यसको यो पहाडको अनि यो प्रकृति यो जङ्गलको फेरि पनि मजा लिनेछु भन्ने चाहिँ एउटा बाचा गर्दै मेरो भिडियो यहाँसम्म के कतिले हेर्नुभयो हेर्नु भएन, यदि हेर्नुभएको छ भने मेरो तपाईँहरूलाई एकदम हार्दिक आभार प्रकट गर्दै मेरो भिडियो यहीँबाट अन्त्य गर्न चाहन्छु।